नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ धना भ्लग युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि म हजुरहरू समक्ष चाहिँ एउटा सानो भिडियो लिएर उपस्थित भइरहेको छु। भिडियो पुरा हेरिदिनु होला है त। भिडियो सुरु गरौँ। कहाँबाट भने हामी मोटो भ्लग गर्ने मान्छेहरूलाई हैन, जति पनि हामीलाई अब एक्सन क्यामेरा जस्तै भयो गोप्रो हैन, DJI Action 4, Action 5 Pro, अनि त्यस्तै गरी अब एक्सन 3 हैन, एक्सन 3हरूलाई त जेनतेन सामानहरू पाउँछ, साइनोभाको माइक एडेप्टरहरू पनि। अनि हजुर समक्ष चाहिँ मैले आज एक्सन 5 र 4लाई चाहिँ मिल्ने खालको DJI को माइक एडेप्टर ल्याएको छु। यो चाहिँ तपाईँहरूको कुन माइक एडेप्टर हो भनेर भन्नु होला भने यो एक्सन 4लाई र एक्सन 5 प्रोलाई चाहिँ सपोर्ट गर्ने DJI को Osmo Action 3.5 mm mic adapter भनेर भन्दो रहेछ। र यसले चाहिँ यसको फिचर चाहिँ धेरै राम्रो रहेछ हैन। र यो कसरी फिट गर्ने अनि यो कहाँबाट मगाउने भन्ने बारेमा पनि म हजुरहरूलाई जानकारी गराइदिउँला यसै भिडियोमा। भिडियो फुल हेरिदिनु होला। अब जस्तै यो क्यामेरा भयो साथीहरू, हेर्न सक्नुहुन्छ है, यो क्यामेरा भयो हैन। अब यो क्यामेरा भयो, अब यो यसरी खोलेर यसलाई यसरी ट्याक्क खोलेपछि अब यसको यो भाग छ नि, यो भागलाई यसरी क्लिक गरेर यसो गरेपछि यो हुन्छ। हेर्नुहोस् है, यतिकै यो फिट हुँदैन किनकि यो कभरलाई चाहिँ रिमुभ गर्नुपर्छ। यो यसरी आउँछ हेर्नुहोस्, खटेको गरेर तपाईँको यसलाई चाहिँ हैन है यसरी यहाँबाट लिएर यसरी हो क्या हो, के गर्न आउँदैन आउँदैन। यो यसरी खट्याक्क फिट हुन्छ हेर्नुहोस् है। अनि बलियो पनि हुँदो रहेछ है, पुरै खट्याक्क लाग्छ। र अनि यसलाई अर्को माइक पनि छ मसित, न्यु रोडमा जति पनि पाउँछ माइक छन त मसित अर्को पनि छ है। अर्को DJI को चाहिँ वायरलेस माइक पनि ल्याएको छु मैले, हेर्नुहोस् है, माइक मिनी। तर यो माइक मिनीलाई चाहिँ यसले छ नि साथीहरू काँचै खान्छ यसको यो माइक एडेप्टरले। तपाईँहरू भ्लगिङ गर्दै हुनुहुन्छ भने यो एडेप्टर एकचोटि हाल्नै पर्ने हुन्छ कि यो एडेप्टर जरुरी छ, किनकि यो एडेप्टर धेरै भारी र बोझ पनि हुँदैन हैन, कतै खस्ला भन्दा पनि पर्दैन। र गोप्रोमा जसरी अब उलान्जीको यताउति कभर सभर किनेर दुनियाँथरी किन्नु पर्दैन है। खट्याक्क लाएर यहाँबाट यो यसकै मिल्ने खालको चाहिँ TRRS cable अर्को हुन्छ, यो चाहिँ TRS cable हो। हेर्नुहोस् है, TRS RRS छ भने चाहिँ हामीले TRS को चाहिँ यो अर्को हामीले ज्याक किन्नुपर्ने हुन्छ। तर यो चाहिँ जति पनि पाउँछ। यो देख्नलाई चाहिँ सानो छ है, यो हेर्न सक्नुहुन्छ। यहाँनिर म नाम देखाइदिन्छु, यो नाम भएको यस्तै खालको यो भएको ट्याक्क हालेर ए खट्याक्क हालेर हेलो एभ्रिवान के छ भन्दा यहाँबाट मोटर ब्लक गर्नु है रेडी हुन्छ साथीहरू। अनि यसमा अर्को मेरो चाहिँ यो ऊ कम्बो हो साथीहरू, यो स्ट्यान्डर्ड कम्बो कि के कम्बो भन्छ यसलाई, यो ठुलै कम्बो सेट हो यो। मलाई पनि खासै राम्रोसित त आउँदैन होइन। अब जे पनि अर्को यो हुन्छ है, यसको सबै म्याग्नेटै साथीहरू, खट्याक्क यो म्याग्नेटहरू लगाएर ल यति भएपछि तपाईँहरूको मोटो ब्लक ओके हुन्छ। अनि ट्याक्क हेलमेटमा यताबाट हालेर होइन, हेलो एभ्रिवान के छ तपाईँलाई सन्चै छ, मलाई पनि सबै सन्चै छ भन्दै टक्क लगाएर भ्लग गर्नलाई रेडी भयो साथीहरू। अहिले चाहिँ म रुममा छु। अब म भ्लग गरेर भोलि पर्सि अब यसकै भ्लग आउँछ, हेर्नु होला, हेर्दै जानु होला। खासमा चाहिँ म यो मेकानिकल सम्बन्धी भ्लग बनाउनु पर्ने हो। हजुरहरूले पनि अलि अचम्म लिनुभयो होला, अचम्म नलिनु होला होइन, किनकि सुरुमा यस्तै यस्तैबाट नै बोल्ने विकास बस्ने हो सबैलाई। सबै भाइरल फेमस भ्लगरहरू युट्युबरहरू चाहिँ एकैचोटि फेमस भएको हुँदैन। अब म पनि अब बिस्तारै बिस्तारै बोल्दैछु। आजभन्दा अलि भोलि अलि बढी बोल्ने, भोलिभन्दा अलि पर्सि बढी बोल्ने, त्यही विकास त हुने हो नि होइन। त्यस्तै हो साथीहरू। अब भिडियो हेरिहाल्नुभयो होइन, लाइक सब्सक्राइब जरुर गरिदिनु होला। अनि कमेन्ट बक्समा के गुनासो सल्लाह सुझाव छ भने दिनु होला, बोल्न जान्दिनँ होला, त्यसको लागि सरी है। बोल्न त मलाई खासै आउँदैन, तर पनि अब कुनै गल्ती मबाट केही भयो भने चाहिँ त्यसको लागि I am very very sorry भन्न चाहन्छु म। र हजुरहरूलाई यो कहाँ पाउँछ भनेर चाहिँ गर्नुभयो होला। मैले इन्डियामा पनि धेरै खोजेँ साथीहरू, त्यहाँ साथीहरू गएको थिएँ मेरो, भनेको कहीँ पनि पाएन। अनि तपाईँको दुबईमा पनि खोज्यो, साथीहरू छ, पाएन। अनि जस्तै अब उता मलेसियातिर सोध्यो, त्यहाँ पनि पाएन, कहीँ पाएन। अनि मैले अलिबाबामा आइडी क्रिएट गरेर जिमेलबाट त्यहाँबाट अनि अर्डर गरेर होइन, यहाँबाट डलर हालिदिएर पेपल आइडी खोलेँ। अनि एउटा त्यही टिकटक चलाउने साथीले मेरो पेपलमा अलिकति पैसा लोड गरिदिनु भनेर भने पेपल अकाउन्टमा टिकटक चलाउनेहरूले सजिलै लोड गरिदिन्छन् पैसा, उनीहरूको पेपलबाट हाम्रो पेपलमा ट्रान्सफर गरिदिन्छन्। त्यहाँबाट मैले अनि यहाँबाट पेमेन्ट गरेपछि ठ्याक्क 35 दिनमा सामान आइपुग्यो। अब मोटो भ्लग नि खतरा हुन्छ, खासै त मेकानिकल भ्लग गर्ने हो, मैले मोटो भ्लग गर्न भ्याउँदिनँ। कहिलेकाहीँ कहीँ कतै गइहाल्यो भने हजुरहरू यही भिडियोमा मेरो भ्लग हेर्न सक्नुहुन्छ होइन। अनि म यो यसको तपाईँहरूलाई यो माइक एडेप्टरको चाहिँ डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिउँला, हजुरहरू लिङ्क क्रिएट गरेर कुन चाहिँ सेलरबाट लिने र कसरी लिने हजुरहरू आफै डिसिजन गरेर। खासमा चाहिँ यो डिजिआईको एक्सन 4 एक्सन 5 प्रो हुनेहरूलाई चाहिँ यो भ्लग गर्नलाई जरुरी पनि छ। हजुरहरूको भोइस छ नि एकदम मिठो फाल्छ, यसले क्लियर फाल्छ। अब मैले यही चलाइरहेको हो, यसले अलि कता कता अलि नमिलाएको, तर साउन्ड त क्वालिटी त एकदम राम्रो छ यसको पनि, मलाई चाहिँ मन परेको छ है। यो चाहिँ किन चाहनुहुन्छ भने ठ्याक्कै न्यु रोडको त्यो विशाल बजारको त्यो गाडी पार्किङ गेटैमा 6-7वटा पसल उतापट्टि एकजना दाईको पसल छ, त्यहाँ मिलाएर दिनुहुन्छ, त्यही 8.5 8 हजारमा दिनुहुन्छ यो चाहिँ। अब यसको लागि यो मात्रै पाएन भने सेटै किन्नु पऱ्यो भने चाहिँ महँगो छ यसको, 28-29 हजार छ होइन फुल कम्बोको त। अब यो मात्रै पनि पाउँछ तपाईँहरूको, यो र अनि यसको एउटा चार्जिङ केस पाउँछ साथीहरू। यो चार्जिङ केस हुन्छ यसरी ठ्याक्क हालेर यो मार्क मिनी हो यो चाहिँ। यसले कति देखाउँछ जस्तो लाग्यो होला साथीहरू, त्यस्तो नमानिकन मेरो भिडियो हेरिदिनु होला होइन, लाइक सेयर कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। Bye bye everyone.